नमस्कार, म डिआरजी सुमन, अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, स्वतन्त्र पत्रकार। मेरो यति बेला अर्घाखाँची जिल्लाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र अन्तर्गतको आलमदेवी मन्दिर मैदानमा छौँ र मैदानमा यति बेला पाणिनी गाउँपालिकाका विकास प्रेमी नेतृत्वकर्ताको रूपमा लिन सकिन्छ। वार्ड नम्बर 3 का अध्यक्ष देवीबहादुर छेत्री, वार्ड नम्बर 5 का वडाध्यक्ष जीवलाल घिमिरे, वार्ड नम्बर 7 का वडाध्यक्ष गुनाखर अधिकारी र वार्ड नम्बर 8 का वडाध्यक्ष मिन्द्राज आत्रेय यो मन्दिरमा आउनुभएको छ। र यो मन्दिरमा आउँदै गर्दा अर्घाखाँची.com तर्फबाट लिने रिपोर्ट र पाणिनी पर्यटन समाजले सङ्कलन गर्ने एउटा सङ्कलन प्राकृतिक र सांस्कृतिक महत्त्वका विषयवस्तु समेट्ने गरी हामीले यसको एउटा जमघट बनाएका छौँ। थोरै यो मन्दिरको बारेमा तपाईँलाई कस्तो लाग्यो थोरै भनिदिनुहोस् न।
मन्दिर यो आलमदेवी मन्दिर ज्यादै पुरानो हो र यो अहिले बनावट पनि यसको असाध्यै राम्रो रहेछ।
हजुर,
यो वरिपरि सल्लाघारीको बिचमा यो मन्दिर अवस्थित भएको देख्दा असाध्यै मनमोहक लागिराखेको छ र यहाँ हालै जुन मर्मत गरियो त्यो पनि प्रशंसनीय छ। अझै यसका केही कामहरू बाँकी होलान्, यसलाई छिट्टै परिपूर्ति हुनेछ भन्ने मैले आशा पनि राख्दछु।
धन्यवाद सर,
पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को यो कृष्ण माविको साइडमा रहेको यो आलमदेवी मन्दिर पर्यटकीय हिसाबले र यो दसैँको जुन पूर्णिमाको दिन एउटा मेला जुन एउटा सराय नाच हुन्छ त्यो हिसाबले हाम्रो पाणिनी गाउँपालिकाकै प्रमुख जस्तो लाग्छ मलाई। किनकि यो यहाँ हुने जुन पूर्णिमाको दिन हुने सराय नाचमा म पनि कुनै बेला सहभागी भएको थिएँ र अत्यन्तै पाणिनी गाउँपालिकाका थुप्रै भक्तजनहरू यो मन्दिरको सराय नाचमा उपस्थित भएर मन्दिरको गरिमालाई अझै अगाडि बढाइरहनु भएको छ र विशेष गरेर यसको ऐतिहासिक कुराको बारेमा हाम्रो पाणिनी 5 का वडा अध्यक्ष आदरणीय दाजु जीवलाल घिमिरेज्यूलाई विशेष बढी जानकार हुनुहुन्छ र यो मन्दिर पूर्णिमाको दिन हुने जुन मेलाको रूपले र यो दसैँका हाम्रो जुन नवदुर्गादेखि के अरे घटस्थापनादेखि नवदुर्गासम्म जुन पूजाआजा गरिन्छ त्यो हिसाबले हाम्रो पाणिनी गाउँपालिकाकै एउटा महत्त्वपूर्ण मन्दिरको रूपमा हामी चिनेका छौँ।
धन्यवाद। म 3 नम्बरमा जान्छु अनि फर्केर 5 नम्बरमा तपाईँ भन्नु।
यस आलमदेवी मन्दिर होइन, आलमदेवी मन्दिर चाहिँ नि यो पुरानो पहिल्यैदेखि नै स्थापना भएको मन्दिर हुन्छ। त्यस कारणले यसलाई चाहिँ नि मर्मत र उ गर्दाखेरि कतै राम्रो शोभायमान देखिएको छ। यो पूर्णिमामा सबभन्दा हाम्रो यो पाणिनी गाउँपालिका अन्तर्गत यो दसैँको उसमा बृहत मेला लाग्ने भनेर म एक दुई पटक यहाँ आएर चाहिँ त्यो मेला पनि हेर्ने मौका पाएको थिएँ। उतिखेर अलि सजावट थिएन, अहिले राम्रो सजावट देखेर केही सुधार गर्नुपर्ने आवश्यक मैले ठान्दछु।
धन्यवाद। महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पाणिनीकै ऐतिहासिक, विशेष गरेर दसैँलाई विशेष गर्ने हो भने पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको मालिका मन्दिर र पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको यो आलमदेवी मन्दिर, यो 1969देखि चाहिँ यो मन्दिरले यहाँबाट मैले पनि जान्दै गर्दा र पूर्व अध्यक्षज्यूहरूले पनि भन्दै गर्दा पनि यो मन्दिरमा अर्का पछाडि चाहिँ लाग्ने महत्त्वपूर्ण मेला यस ठाउँमा लाग्छ। यसको महत्त्वबारे बताइदिनु 5 नम्बर वडाका वडा अध्यक्ष जीवलाल घिमिरेजीलाई पनि अनुरोध गर्न चाहन्छु।
करिब 100 वर्षभन्दा पुरानो यो पाणिनी गाउँपालिकाकै सबभन्दा पुरानो र ऐतिहासिक मन्दिर यो आलमदेवी मन्दिर हो। र यो आलमदेवी मन्दिर यहाँ हाम्रो यो मैदानका पुर्खाहरूले एउटा बोटमा चाहिँ एउटा शिला राखेर यो अर्घाबाट यो चाहिँ त्यहाँकी देवी हिँड्ने क्रममा यहाँ बासो बसेको भन्ने मान्यताका आधारमा करिब 105 वर्ष अगाडि यहाँ यो स्थापना भएको मन्दिर हो। र त्यसयता यो मन्दिरमा यहाँका चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले पूजाआजादेखि पूर्णिमाको दिन मेला लाग्ने निरन्तरता अहिलेसम्म आएको छ। र यो पाणिनी गाउँपालिकाकै सबभन्दा उत्कृष्ट मन्दिर र पर्यटकीय स्थल समेतको रूपमा यसलाई रूपान्तरण गर्न सकिन्छ। र यहाँ अझै केही बाउन्ड्री वाल लगायतका केही संरचनाका कामहरू बाँकी छन् र त्यसलाई पनि सम्पन्न गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ।
र यो पुरानो ऐतिहासिक मन्दिर भएकोले यो सिङ्गो पाणिनी गाउँपालिकाकै यो मन्दिरप्रति ध्यान आकर्षण हुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँका बाँकी अधुरा काम पुरा गर्ने काममा हामी निरन्तर लागिरहेको कुरा समेत म जानकारी गराउँछु।
धन्यवाद। र यहाँ देख्न सकिन्छ पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष, वार्ड नम्बर 7 का वडा अध्यक्ष, वार्ड नम्बर 3 का वडा अध्यक्ष र वार्ड नम्बर 5 का वडा अध्यक्ष। र यो मन्दिर भने पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा रहन्छ र पाणिनी गाउँपालिकाकै सबैभन्दा ठुलो वडाको रूपमा रहेको पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को मध्यबिन्दु क्षेत्रमा रहने यो मन्दिर अत्यन्तै ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेको मन्दिर हो। यसको फुल रिपोर्ट भने पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षको फुल इन्टरभ्यू सहित मैले यसभन्दा पछाडि ल्याउने छु। यति बेलाको रिपोर्टलाई मैले यहाँनिर बनाउन चाहन्छु। क्यामेरामा माधव बेलबासाका साथ बिहारी सुमन, Arghakhanchi.com, Panini गाउँपालिका वार्ड नम्बर 5, मैदान अर्घाखाँची।